प्रियंका ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउनै जरुरत छैन। ऊ आफै स्टार हो।
Thank you. तपाईँहरूले अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो होइन? आज।
टर्कीमा सुटिङ भएको ब्युटिफुल लोकेसनमा बडो सुन्दर जोडीहरू, कलाकारहरू देखिएको फिल्म, बडो गजबको सिनहरू तपाईँले देखिसक्नु भएको छ। ट्रेलर आइसकेको छ, म्युजिक भिडियो गीत नै पनि आइसकेको छ र आज नयाँ गीत हावा सरीलाई सार्वजनिक गरिँदैछ। प्रदिप खड्का जसिता गुरुङको सुन्दर जोडी केमिस्ट्री हामीले देखिसकेका छौँ। लिलीबिली भन्ने बित्तिकै मिलन च्याम्स यो नाम जोडिएर आउँछ। मिलन च्याम्स यो फिल्मको निर्माता पनि निर्देशक पनि। अर्को नाम सुदीप खड्का। सुदीपजी, तपाईँ पनि तिन मेकर एकै ठाउँमा बस्नुहोस्, यो छुट्टिएर बसेको राम्रो हुँदैन।
बहिनी उतै यतै फर्काउनु उठाएर।
सँगै हो। अब तपाईँहरूलाई बसाएपछि हेर्ने कसरी, देख्ने कसरी, त्यही भएर उभिनुहोस्। अब यता फर्किनुहोस्। ल हेर्नुहोस्, लिलीबिली, तपाईँले पनि ज्याकेट खोल्नुपर्छ होला मिलन सरकार, लिलीबिली देखाउनु पर्यो नि त। बिचमा कसलाई राखौँ? ल, माया प्रेम उन्ने बुन्ने काम भएको छ र उहाँहरू तिनैमा माया प्रेम सधैँ रहोस्, मित्रता गाँसिरहोस्। एकचोटि जोरदार ताली। अब तीन मेकरलाई एकै ठाउँमा मैले उभ्याइसके पछाडि अब म यो फिल्मको आज हुने गीतको कुरा गर्छु। सार्वजनिक हुने हावासरी एसडी योगीको सङ्गीत हो। एसडी योगी कता हुनुहुन्छ? सङ्गीतकार यता आउनुहोस् त एसडीजी। आज मेजर मान्छेलाई म यहाँ बोलाउँछु। एसडी योगी सङ्गीतकार मात्र नभएर गायक पनि हो। साथमा मेनुका पौडेलको साथ रहेको छ मेनुकाजी। र गीत लेख्ने काम दिपेन्द्र घिमिरेले गर्नुभएको छ। हाम्रो पत्रकार बन्धु, ह्यान्डसम पत्रकार, मोडल पनि हो, ऊ राम्रो गीतकार पनि हो। अब अहिले मेरो फिल्ममा आबद्ध हो दिपेन्द्र घिमिरे, यो गीतको गीतकार। अझ बढी सफलता मिलोस् एसडी योगीलाई। अब यो गीतमा कोरियोग्राफर कविराज गहतराज, कवि हनिमुनमा होइन, व्यस्तता छ। अब अरू बेला कि फिल्ममा, किनभने अब भर्खर त बिहे गरेको छ हनिमुनमा, उहाँको हनिमुन सुखद रहोस्, शुभकामना। सबिनको जिउ बढ्दै गएको छ, टी सर्टको साइज घट्दै गएको छ। अब यो फिल्मको स्क्रिप्ट प्रदीप भारद्वाजको र फिल्मको डिस्ट्रिब्युटरमा गोविन्दजी त भ्यालीका लागि हुनुभयो, उहाँ त निर्माता पनि भइहाल्नुभयो। सबै नायकसँग फिट हुन सक्नु अथवा मिलेको केमिस्ट्री देखिनु, प्रियंका गजब खुसी लाग्यो यो भिडियो हेर्दा। अब अहिले शत्रुगतिले कमाल गरिरहेछ, अब भोलि गएर यो फिल्मले पनि त्यही रूपमा कमाल देखाउनेछ। सफलताको शुभकामना सम्पूर्ण टिमलाई, मिलनजीलाई, गोविन्दजीलाई, सुदीपजीलाई, प्रदीपलाई, जसितालाई, सबिनलाई, सबै इन्टायर टिमलाई। ए ल, एसटीलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनकै उपलक्ष्यमा जन्मदिनको शुभकामना स्वरूप गीत आयो। सफलता मिलोस्, धेरै धेरै शुभकामना।
यो गीत चाहिँ जस मेनुका भनेपछि सुरज थापा चाहिँ गाउने भनेर सुरुमा होइन, दिपेन्द्र थापाका भन्नुभएको थियो, किन चाहिँ सुरज थापाले चाहिँ यो गीत गाउनु
हो, सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गायो। तर
उता सेलिब्रेटी
होइन, गलत सुन्नु।
Focus white close.
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन। प्रियंका ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउनै जरुरी छैन, ऊ आफै स्टार हो क्या।
एउटा क्वेसन गर्न चाहन्छु, जुन लिलिबिलीको योभन्दा दुईवटा अगाडि गीतहरू एकदम क्लियर सुन्दा पनि एकदम क्वालिटी टाइपको, तर यो एकदम डिस्टर्बिङ साउन्ड आइरहेछ, मिक्सिङ गलत भइरहेछ होइन। मलाई चाहिँ मेरो टोन र टोन पिचहरू एकदम अनकन्ट्रोल भइरहेछ कि है। अब त्यो एकदम डिस्टर्बिङ छ, म्युजिक लाउड भयो कि यो मिक्सिङ गलत भयो कि के हो यो? म सङ्गीतकार, किनकि यो रेस्पोन्स सङ्गीतकारको पनि भएको हुनाले म उहाँलाई सोध्न चाहन्छु।
पछिबाट यो पहिला उताबाट त सबै ठिकै थियो होइन, यताबाट चाहिँ भिडियोमा हाल्दा अपलोड गर्दाखेरि चाहिँ बुस्ट भएछ अलिकति साउन्ड, त्यो भएर च्यालेन्ज भयो।
अलि ठुलो स्वरले भन्नु त। होइन, किनभने त अडियन्सले राम्रो गीत सुन्न त पायो, किनभने योभन्दा अगाडिको चाहिँ गीतहरू एकदम राम्रो सुनेको थियो होइन। अब भिडियो एकदम क्वालिटी भएको छ, हरेक राम्रो भएको छ, तर त्यो गीतले नै जो शब्दतिर पनि ध्यान नजाने भयो कि।
होइन, हामीले मिक्सिङ त मिक्सिङ त्यो पहिलाको गीत मिक्सिङ गर्ने पनि उही मान्छे हो, अहिले गीत
यो फेरि टेक्निकल कुरा कस्तो हुन्छ भन्दाखेरि यहाँ एउटा सुनिन्छ, राइजिङमा गयो भने एउटा सुनिन्छ होइन, सिभिलमा गयो भने एउटा सुनिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। त्यो भएर हामीले जज गरिहाल्न चाहिँ अहिले नै चाहिँ मिल्दैन, तर तपाईँले भनेको कुरालाई हामी टाउकोमा चाहिँ
जस्तो अहिले भिडियोमा
किनभने हामीले अलिकति म्युजिकल सेन्सै राखेको हुनाले जस्तै योभन्दा अगाडि गीत राम्रो आइराख्दाखेरि यो गीतले जस्तो अब राम्रो पिक्चराइजेसन भएको छ, तर कहिले कहिले चाहिँ फिल्मलाई पनि इफेक्ट पर्ने काम भइरहेको हुन्छ नि त गीतले, त्यही भएर सोधेको।
एकचोटि चाहिँ हेर्छौँ हामी। हो हो हो, हामी यसलाई हामी याद गर्छौँ। हजुर,
भोकल दब्या छ। ए त्यस्तो
ब्याकग्राउन्ड म्युजिक फिल्ममा हुन्छ, गीतमा म्युजिकै म्युजिक हुन्छ। अब त्यसलाई
यो ब्लर देखिरहेछ नि, यो खासमा यो हल्कै कारण हो कि के हो?
एक्ज्याक्टली त्यति हो। अब त्योभन्दा म केही पनि भन्दिनँ, किनभने मैले चेक गरेर लिएको हो। टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु र मैले जतिको टेक्निकल कुरामा म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु।
हो।
अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
यो मैले प्रियंका कार्कीज्यूलाई एउटा कुरा सोध्छु। प्रियंका कार्कीको उत्तर मिलनजीले दिनुभयो, तपाईँ झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो कि होइन? समझ कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झुलुकिनु उहाँ सेलिब्रिटी छ भन्नुपर्छ। तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा अब के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ।
अब अन्तमा यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु।
अब कुरा के लाग्छ भन्दा नि, अब सबै तपाईँहरू हुनुहुन्छ, मैले प्रदीपलाई माइक दिनुपर्छ, प्रदीपले आफ्नो कुरा अलिकति गर्ने, जसिताले गर्ने, प्रियंकाले गर्ने, अनि त्यसपछि कार्यक्रम सकिन्छ प्रदीपबाट।
Thank you. तपाईँहरूले के समस्या रहेछ भने पनि हामी फोनमा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर, डिफ्रेन्स होइन, आज त्यस्तो डिफ्रेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो, खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छौ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज।
यो प्रदीपजी, अब यो जुन तपाईँलाई तपाईँको ब्याकग्राउन्ड अब प्रड्युसर डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
Thank you. हजुर,
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले पनि हो, एक सिन दियोस् दुई सिन दियोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले भन्ने एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो त?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने मैले उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
अब।
सरी,
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिलीपिलीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much.
हामी 3:30 बजे पोखरा जाने फ्लाइट भएकोले गर्दाखेरि माफ गर्नु होला, एकदमै मन थियो। धन्यवाद सबैजनालाई।
Thank you so much.